साथीहरू नमस्ते। अब अहिले सुदन गुरुङजीले राजीनामा दिइसकेपछि अचानक के कुरा चाहिँ अहिले चल्दै रहेछ भने, अनि बा हर्क साम्पाङजी पो गृहमन्त्री बन्ने हो कि, बालेनजीले हर्क साम्पाङजीलाई पो ल्याउने हो कि, अनि त्यस्तो भएको ठाउँमा हर्क साम्पाङजी पो जाने हो कि भन्ने यस्ता कुराहरू चलिरहेका रहेछन्। अनि केन्द्रीय सदस्यहरूको चाहिँ के अरे समीक्षा बैठक पनि डाकिएको छ, त्यहाँ पनि त्यो कुरा निस्किन सक्छ भन्ने कुराहरू पनि चलिरहेका रहेछन्। अनि त्यस्तोमा अब सबैजना मिलेर होइन जानुपर्छ भन्ने किसिमको निर्णय पनि हुन सक्ला, के थाहा भन्ने किसिमको कुरा पनि आइरहेको छ, रहेछ होइन। म त हेर्नुहोस् कुनै केन्द्रीय सदस्य पनि होइन, पार्टीको कुनै पनि अङ्गमा म सामेल छुइनँ, म सामेल हुन पनि चाहन्न, म जहिले पनि यस्तै रहन चाहन्छु। म चाहिँ हर्क साम्पाङजीको स्वघोषित सेना र म चाहिँ के भन्छु भने हर्क साम्पाङजी प्रतिपक्षको भूमिका उहाँको यस्तो सबल हुनुपर्छ, यस्तो दह्रो हुनुपर्छ, यस्तो सबल हुनुपर्छ, आम जनता एउटा एउटा जनताको मुखबाट आवाज आओस् कि होइन हामीलाई त अब हर्क साम्पाङ नै चाहिन्छ, हामीलाई हर्क साम्पाङ नै चाहिन्छ भने जनताको आवाज चाहिँ आओस् होइन। त्यो अब आफ्नो श्रम संस्कृति पार्टीभित्रका जनताहरू मात्रै नभएर ती जनता जसले चाहिँ एमालेलाई मत दिए, जसले काङ्ग्रेसलाई दिए, जसले चाहिँ स्वयं रासोपालाई दिए, रासोपाभित्रै पनि र पत्रकार ठुल्ठुला दिग्गज पत्रकारहरू पनि त्यस्तो किसिमको आवाज आओस् कि यस्तो किसिमको आवाज आओस्, हर्क साम्पाङ नै चाहियो भने अनि चाहिँ गएको ठिक हुन्छ। बिचैमा जानु पर्यो भने पनि होइन भने हर्क साम्पाङजी र उहाँको सदस्यहरू, उहाँको सम्पूर्ण के अरे सांसदहरू, प्रत्यक्ष समानुपातिक अरू जति पनि हुन्छ सबैजनाले एकदम नै उहाँले धैर्य धारण गरेर बस्नुपर्छ र आगामी चुनावलाई उहाँले के अरे पर्खेर बस्नुपर्छ। यतिखेर सबैभन्दा पहिला वास्तवमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ स्थानीय निर्वाचन, त्यतापट्टि ध्यान दिनुपर्छ। त्यो स्थानीय निर्वाचनमा ध्यान दिएर, किनकि स्थानीय निर्वाचन भनेको चाहिँ अब सबै थाहा भएकै कुरा हो, अध्यक्ष नगर प्रमुख नै कति दह्रो हुन्छ भन्ने कुरा। एउटा अध्यक्षले, एउटा नगर प्रमुखले मन्त्रीहरूले गरेको निर्णयलाई पनि नमानिन सक्छ। त्यति हुँदा हुँदै पनि अध्यक्ष र नगर प्रमुखको केही पनि हुँदैन, दम के अरे नगर प्रमुखलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरोको उदाहरण हामीले प्रष्ट थाहा पाएका छौँ। हर्कजी, बालेनजी र धरान वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर राई, उहाँलाई पनि त खोइ त गर्न सकेन त, पार्टीले कुनै पनि किसिमको त्यस्तो गर्न सकेन होइन। उहाँले पछि के अरे राजीनामा दिनुभयो, तर उहाँलाई तुरन्त केही पनि त्यस्तो गर्न सकेन। त्यो त्यति बलियो हुन्छ कि त्यहाँ हामीहरू चाहिँ यो बल जहाँ चाहिँ बेसी बल शक्ति छ त्यतापट्टि लाग्नुपर्छ। सांसदहरूमा त्यति बेसी बल हुँदैन हो कि, यो कुरा एकदम प्रष्टै बुझ्नुपर्छ। त्यसमा चाहिँ 2/3 झन्डै झन्डै नजिकको के अरे रासोपाको अङ्ग बनेर सरकारमा सामेल हुँदाखेरि राम्रो हुन्छ जस्तो मलाई त पटक्कै लाग्दैन। तर अहिलेसम्म जे जति हर्कजीले एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको छ, कङ्ग्रेसको देखिन्न, एमालेको देखिन्न, अरूको देखिन्न, तर उहाँकै देखिन्छ प्रष्टसँगले, पुरा नेपालले हेरेको छ, पुरा दुनियाँले हेरेको छ कि त्यसैमा अडिग भएर रहनुपर्छ ताकि एउटा एउटा व्यक्तिको मुखबाट निस्कियोस् हामीलाई हर्क साम्पाङ चाहिन्छ। त्यस्तो वातावरण सिर्जना गर्न सक्नुपर्छ हामीहरूले। मैले त यो भन्न चाहेँ। अहिले चाहिँ यसो हल्ला चलेको सुनेर मैले आफ्नो भावना राखेँ। बाँकी अब तपाईँहरूको जे गर्नुहुन्छ जसो गर्नुहुन्छ मैले के भन्न सक्छु र।